चाहिँ बल्खुको जाम हाम्रो साईमा भयो त हस्पिटल गर्नको लागि चाहिँ यहाँ राख्छौँ। तर यहाँनिर अस्ति सर्प हिँडिरहेको थियो, त्यही भएर मलाई हाल्न चाहिँ अलि अप्ठ्यारो लागिरहेको छ।
के तल हेरिराख्दा कस्तो लाग्छ तपाईँ?
केही लागेन, मतलब बन्जी
यसरी हेरेर यता
हानेको मान्छेलाई के। यो चाहिँ बल्खुको जाम हाम्रो साईमा भयो त हस्पिटल, यताबाट वीरगन्ज
दामी त आफ्नै छ।
रौतहट चन्द्रनिकापुर
गाडी चाहिँदैन र
बोकेर लानलाई हो क्या।
बोकेर उठाएर ल सर कहाँ जाने भनेर उठाएर लिएर जाने।
यो चाहिँ
कमेडी हेर्दा
ल उल्टो आयो त वे त के हो यस्तो। यो चाहिँ बल्खु चोक हो। यहाँबाट हामी लेफ्ट साइड लागिसक्यो भने चाहिँ यहाँबाट चोभार, तौर अनि अर्को ठाउँ पुग्छ होइन। लेफ्ट साइड फर्किनु देखिन्छ। यहाँबाट जहाँ पाइ त्यहीबाट बाटो काट्नु चाहिँ पहाड है। 20 मिनटदेखि 40 छ, कोही कोही बेला चाहिँ यहाँबाट राइट साइड गएपछि चाहिँ त्रिभुवन युनिभर्सिटी। यो त म रहेछ स्कुटी त पल्टेछ। अब यहाँबाट चाहिँ हामी यहाँबाट लेफ्ट साइड गएपछि चाहिँ भैँसीपाटी गइन्छ होइन, त्यसपछि सिधै गए चाहिँ दक्षिणकाली सडक, यताबाट राइट साइड लागेपछि चाहिँ भैँसे भन्ने ठाउँमा गइँदो रहेछ। अब हामी चाहिँ यहाँनिरको अब मनोरम दृश्य अवलोकन गर्दै अगाडि बढिरहेको छौँ। यो चाहिँ हाम्रो चोभारको गल्छीभन्दा थोरै माथिको पहाड हो। यहाँनिर चाहिँ चोभारको मञ्जुश्रीले काटेको ठाउँमा बिस्तारै अङ्ग्रेजीमा नै भिडियो बनाउनु पर्छ जस्तो छ, किन भन्दाखेरि अब नेपालमा मात्र भएर रमाइलो छ जस्तो लागेन, विश्वभरि लाग्नु पऱ्यो। त्यही भएर पनि अब मैले तपाईँहरूलाई भिडियोहरू अङ्ग्रेजीमा पनि हालौँ कि सोचिरहेको छु। सबैभन्दा एउटा नराम्रो पक्ष के भयो भने म लास्टै अल्छी भएँ क्या, ठुलो कुरो त्यो भयो। अल्छी नभएको भए दैनिक साधन छ होइन, तपाईँको गोप्रो छ, सबै छ, सेट किनिएको छ, तर बनाइँदैन। त्यो नबनाएर केही प्रगति हुन्छ त? हुँदैन नि होइन। त्यही भएर have to do it. Consistency चाहिँ हुनुपर्दो रहेछ जिन्दगीमा। कन्सिस्टेन्सी भएन भने चाहिँ धेरै कुरामा ब्याक हुन्छ। अनि आफूलाई एउटा धैर्यता भएन भने नि, प्यासन लेभल भएन भने पनि हामी आफ्नो एउटा टार्गेटबाट पछि हट्न सक्ने सम्भावना हुँदो रहेछ। सो कन्सिस्टेन्सी र धैर्यता चाहिँ एकदम जरुरत छ जे कुरा गर्दा। हामी यहाँबाट राइट साइडबाट काट्न त हुँदैन होइन चढाइमा, तर हामी काट्न चाहिँ काटेको छैन। अनि यहीँनिर चाहिँ यही ठाउँ चाहिँ है मन्जुश्रीले काटेको चोभारको डाँडा हो, यहीँ च्वाट्टै काट्नु भएको, केक काटे जसरी आफूले देखे जसरी भनेको क्या फेरि।
यही हो।
अनि यही सिलसिलामा हामी कोनी दिदीलाई नि भेट्न जान्छौँ होइन। कोनी दिदीलाई भेट्न जाँदा चाहिँ के लगेर जाने त यार? It's unexpected plan कि हामी कोनी दिदीलाई भेट्न जाँदैछौँ होइन। It's very unexpected, सोचेको नै थिएनौँ कोनी दिदीलाई भेट्न जान्छौँ भनेर।
टाढा जानु
त्यही भएर हामीले केही पनि किनेको पनि छैनौँ। अब किन्नलाई के किन्नुपर्छ भनेर पनि हामीसँग कुनै पनि विकल्पहरू छैन होइन, आइडिया पनि छैन। अनि अब कोनी दिदीलाई बाटैबाट भेटौँ कि भनेर सोचेको, त्यही भएर अब एकचोटि हामी कोनी दिदीलाई पनि भेट्ने जमर्को राख्नेछौँ। त्यहाँ जानु गरे हाम्रो मुड पनि के हुन्छ भन्ने कुराले पनि एउटा फरक पार्छ। ऊ यहाँ आइरहेको छ भने चाहिँ कोनी दिदीलाई भेट्दा पनि
आएको बेला भेटेर
आएको बेलामा भेटेर जाउँ भन्ने एउटा हाम्रो मनोभावना हो। अब मनले त जे नि भन्छ होइन, तर मनले भनेको कुराहरू सबै पुरा गर्न चाहिँ सकिँदैन। तर पनि अब दिदी हुनुहुन्छ, अब हामीलाई भाइ मान्नुहुन्छ, दिदी अहिले प्रेग्नेन्सी लिभमा हुनुहुन्छ। त्यही बाटो परेको बेलामा चाहिँ भेट्यौँ, किन भन्दा हाम्रो अरू जस्तो मन छैन। कमलो हृदय भएको मान्छेहरू हामी दुइटै होला, त्यही भएर हाम्रो मन छिटो छिटो दुख्छ भनेर कवीरले भन्नुहुन्छ। मेरो त होइन, मेरो त ढुङ्गाको पत्थर हो, पत्थरको मुटु भन्ने गीत आएको थियो नि, पत्थरको मुटु रहेछ त्यसको। पछाडि गाडी कति स्पिड आएको के गर्नु, त्यसलाई जान दिनु परिहाल्यो। जानु सर भन्नु त हातले। ओ ग्रिनवाला गाडी रहेछ, कति स्पिड गएको पल्ट सोल्टी। फेरि अब यहीँ रोकिहालेँ, अब फेरि जित्न परिहाल्छ, क्या गाह्रो छ। अब फेरि आइहाल्यो। अब हामी अगाडि गएर नि केही फाइदा छैन, फेरि पछाडि हट्नुपर्छ, त्यही भएर हामी अगाडि गएनौँ। त्यहाँनिर चाहिँ ट्याङ्करको लाइन हो कि के हो, मनको पीडा
अगाडि हुन्छ गाडी आएर
उहाँ चाहिँ नानी हुनुहुँदो रहेछ। उता नि उता जाने होला। अनि
उतै जाने
खै आँखा बालेन त्यसले लाइट
हेरिरहेको।
कस्तो घुमाउनै नजानेको त मै चलाइदिउँ कि के हो के गर्नु, मभन्दा अब फेरि कडा ड्राइभर हो, मै घुमाउँछु।
नेपाली
नेपाली हो नि। ल दाइले जो ढलेर पनि उठेर काम गरिरहने, जस राष्ट्र सेवक रहेछन्। अब यहाँबाट गाडी चाहिँ जाँदैछ, यो पक्कै पनि हाम्रो तलतिर तराईतिर जाने गाडी हो, हाम्रो तराई।
यही मात्र
हो चन्द्रनिका हजुरबाबुको मकरनिका।
देखिरहेको
यहाँनिर चाहिँ गाडी नयाँ नयाँ गाडी छन्, किन्न मन लाग्यो भने चाहिँ अब किन्नु है कबीर, म त किन्दैन, आफू त गरिब मान्छे। तपाईँ गाडी किन्ने भए किन्नु, ड्राइभर मैले राख।
दिदीलाई के किनेर लगिदिने भन्ने कुरै थाहा भएन होइन।
बनाइरहेको।
तपाईँको लाइसेन्स छैन र भन्ने, मेरो त लाइसेन्स छ त। दिदीलाई के लगिदिने त,
जाने बेला चाहिहाल्छ क्या।
के लगिदिने? अब यहाँबाट राइट साइड गएपछि दिदी घर गइन्छ। अब हामी जाने नै भनेपछि जाउँ न। यताबाट कुन दिदीको घर गइन्छ है, के लगिदिने भन्ने नै थाहा भएन। अब के गर्ने? सामान किनेर फेरि दिदीको घरमा आइपुग्यौँ होइन। अब हामी चाहिँ प्लास्टिक छैन, अब दिन पनि लाजै लाग्ने भइसक्यो। अब के के खान्छ भन्ने थाहा छैन होइन। अब के भन्नु सकिन्छ र छोरा परेको छ। दिदीको घरमा चाहिँ दुई तिनवटा कुकुर छन्, कुकुरहरूले अब धेरै कराउँछन् दिदीले। अब दिदीको घरमा पुग्न पुग्न आँटिसक्यौँ हामी। एभ्रिवेयर बिवाइडी लाली र हामी चाहिँ दिदीको घरमा फाइनली पुग्न लागिसक्यौँ। यहाँ पहिला भान्जीको उसमा यहाँ आएर हामी गरेको थियौँ। दिदीको फेरि फोन उठ्दैन मलाई थाहा छ। यहाँ त सर्पै आउँछ क्या यार।
यो बा 86 प 1296 स्कुटर कसको? नमस्कार।
सन्तोष यहाँ पो आएको, उता दिदी उतापट्टि उता घर पो छ त।
कता?
उता बसुन्धरा।
ए हो र, तपाईँ बसुन्धरा हो दिदी?
हो त उता घर चिन्छ कि
हट्टे। अँ, बा 86 प 1296 को स्कुटरको अगाडि।
ए पप भेनालाई
भिनाजु यहीँ हुनुहुन्छ अगाडि, भर्खर कुरा भयो, थाहा थिएन।
ए माथि जा न माथि।
ल ठिक छ। कति बजे कहिले फर्किने हो तपाईँ?
म फर्किन्छु अब।
ए ल ठिक छ।
पप भेनालाई फोन गर्नु।
भिनाजु यहीँ हुनुहुन्छ हौ अगाडि माथि छतबाट हेरिराख्नु भएको छ।
ए माथि जा न माथि माथि।
ल अब बिस्तारै जान्छु ल। दिदी नै हुनुहुन्न होइन रहेछ। कुकुर फुकै त छैन नि?
हजुर भन्नुहोस् त।
आउ आमा।
ए हस्। आऊ आऊ, खै भाइ, खै बहिनी, खै भाइ, खै बहिनी, खै भाइ, खै बहिनी, खै आऊ ल आऊ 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 आऊ
माथि।
आऊ। भिनाजु नमस्कार।
सन्तोष नमस्ते।
दिदी त गइसक्नु भएको रहेछ है?
होइन, उता के अरे अस्ति गएको नि। अब भदौ 15तिर आउँछ होला।
ए थाहै थिएन। ए अब आउँछु भन्नु जस्तो लाग्थ्यो त, अब आउँछु भन्नुभयो त।
हो, अब आउँछु भन्नाले फर्किनु त फर्किन्छ।
ए
के यस्तो हालखबर।
ठिकठाक छ। यता फर्पिङ जान लागेको थियौँ कि हामी। अब ठ्याक्कै बिग मार्टनिरबाट फेरि सुरु गऱ्यौँ होइन। अब दिदीलाई भेट्न गएको, दिदी नै हुनुहुँदो रहेछ। बाटोमा सरप्राइज दिउँ भनेर गएको, दिदी नै हुनुहुन्थ्यो। दिदी कहिले आउनु थाहा भएन। र हामीले दिदीलाई लगिदिएको चाहिँ लग्यौँ सुन पापडी र हामीले दिदीलाई एउटा ऊ लगिदिएको थियौँ भान्जालाई प्याम्पर्स लगिदिएको, प्याम्पर्स। चाहिँ लाग्यौँ अगाडि। हो। चलेर गाडी चल्यो। यतातिर बिवाइडी छ अगाडि, अटोको बिवाइडी सबसे धेरै निस्किने गाडी यता है।
होइन त रुटिन अफ नेपाल बन्दले एकचोटि चितुवाको फोटो हालेको थियो नि, यहाँको फोटो हो।
यहाँ आएको
यहाँ चितुवा आउँछ नि सर, यहाँ त पुरै पुरै पानी पलाइरहेको छ हेर्नु, झ्याङ होइन बाहुन बस्दैन त बाघ। म फुङ्गाले हो नि तपाईँको अगाडि, तपाईँलाई पनि डर लाग्छ?
डर लागिरहेको
तपाईँ त यहाँ केटी मान्छे हो, केटी मान्छेलाई पनि डर लाग्छ
त्यसमा केटी केटा भन्ने
हुन्छ त, किन नहुने त? यो चाहिँ रेस्टरुम हो के हो? ए बाँच्छ, भोक लागिसकेको छ उता त। हात्ती छ नि हात्ती, यसको नाम किन हात्ती वन भएको थाहा छ? किन हात्ती वन भएको थाहा छ? उता माथि वनमा हात्ती छ नि त, त्यही भएर हात्ती वन भएको। पानी पानी पलाइरहेको छ त्यो। अहिले चाहिँ बाटोमा घुम्न जाँदाखेरि चाहिँ एउटा रमणीय दृश्य भनेको के देख्न पाइन्छ भन्दाखेरि हरेक ठाउँबाट पानी पलाइरहेको हुन्छ, त्यो चाहिँ एकदम राम्रो देखिन्छ। र त्यो पानी त अनि स्प्रिङ वाटर भन्छ, थाहा छैन राजा। के चाहिँ यो त हामी उसमा आइसकेको छ, दक्षिणकाली, दक्षिणकाली भद्रकाली महाकाली भगवान्। हामी चाहिँ अब सबैभन्दा काठमाडौँको नजिक विश्राम स्थल, मन भुलाउने ठाउँ अनि प्रकृतिको निकै मनोरम दृश्य टुकेको ठाउँमा जाँदैछौँ। यो भनेको चाहिँ हाम्रो नियरेस्ट डेस्टिनेसन नियर काठमाडौँ हो। जति बेला पनि आएर एकछिन बसेर फ्रेस भएर जान सकिन्छ। मनमा पिर व्यथा अनि तपाईँका चिन्ता हरेक चिजलाई चाहिँ प्रकृतिले जितेर तपाईँलाई फ्रेसनेस हुन काम गर्छ। अनि यो भनेको चाहिँ नेचुरल हिलिङको साङ्केतिक ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। आफ्नो जिन्दगी जितेर आफ्नो जिन्दगीमा पुरा फरक गर्छ, त्यसरी बुझ्न सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई लाग्दैमा सबैलाई लाग्नुपर्छ भन्ने चाहिँ छैन। सो आफूलाई जस्तो लाग्छ त्यस्तै गर्ने हो। ऊ त्यो माथि चाहिँ नेपालको झन्डा छ। यो चाहिँ अब प्लेनबाट आउँदाखेरि प्लेनको लेफ्ट साइडको झ्यालबाट हेर्दाखेरि चाहिँ ट्वाक्कै देखिन्छ। अनि यो मेरो घरबाट पनि फ्याट्टै देखिन्छ। सो हेर्दामा राम्रो छ, राति पनि लाइट बल्छ। बनाउनु हुने हाम्रो यसमा पक्कै पनि वडा अध्यक्ष, त्यसपछि हाम्रो यो जिल्लादेखि लिएर कहाँ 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 सम्बन्धित निकाय र व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। बनाउनुपर्छ, बनाएकोलाई चाहिँ भत्काउनु हुँदैन, संरक्षण गर्न सिक्नुपर्छ। बनाउनु मात्र ठुलो कुरा होइन, त्यसलाई बनाएर संरक्षण गर्नु पनि ठुलो कुरा हो। त्यही भएर संरक्षण गर्न पनि सिक्नुपर्छ।
पार्किङ पनि पाउँछ
पाइन्छ होला खै थाहा भएन।
किनकि ऊ त्यहाँ पनि घर जस्तै।
पछाडिबाट चाहिँ एकदम स्पिडमा गाडी आइरहेको छ, हामी त्योभन्दा स्पिडमा गइरहेको छौँ साथीहरू। हेर्नुहोस्, यो भनेको चाहिँ एकदम स्पिड स्पिड हो, स्पिड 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 स्पिड। भोलिबाट चाहिँ मेरो इक्जाम छ। भोलि चाहिँ मेरो सबभन्दा इन्भिजिलेटी हो। I haven't done anything till now. मैले चाहिँ अहिलेसम्म केही गरिराखेको छैन। हामी चाहिँ भन्ज्याङ भन्ने ठाउँमा आइसक्यौँ।
साइड लाग्छ। लेफ्ट साइड लाग्यो भने चाहिँ तपाईँहरू नेपालकै first hydro power of Nepal, second hydro power of Asia. त्यसपछि हामी जान्छौँ मनोरम भाइरल पुल फर्पिङको। अब यत्रो ठुलो टिप्पर जाँदो रहेछ, टिप्पर जान्छ भनेर त म सोचेको नै थिइनँ। कहाँ गइरहेको छ यो? यसको पावरले यहीँ तल भट्केला जस्तो छ यार।
यहाँबाट
ओइ
बाटो नै जाने गाडी स्कुटर कसले राखिदिनु भएको त्यहाँ बाटो झर्नु नै भयो। ए लाग्यो त सर।
धन्दा अलि मेहनती साहु हुनुहुन्छ तर। छिराउँ दाइ, हजुर नजानेर छिराउँ।
हजुर। हुन्छ, ठिक छ भने
ल धन्यवाद दाइ। दाइ आफै छिराउनु भयो, तर दाइको स्कुटर बाइकै छिर्दैन। तर यहाँ कसरी छिर्छ यार यो गाडी? अरे वाह यार, यहाँबाट चाहिँ काठमाडौँको मनोरम दृश्य देखिन्छ एउटा चाहिँ। यहाँबाट चाहिँ एकदम खेतीयोग्य जमिनहरू, धान रोपे, धान रोपाइ अनि धान खेतीहरू देखिन्छ। मौसमी खेती भन्दा पनि यहाँनिर अब सिजनल, त्यसपछि हामीले पहिला पढ्थ्यौँ नि के के सिजनल एग्रिकल्चर, त्यसपछि ग्यासको लागि गर्ने, त्यसपछि हरेक चिजको हुन्छ। अलैँचीहरू तपाईँहरूलाई चाहियो भने यहाँनिर आउन सक्नुहुन्छ अलैँची खेती। अनि यो चाहिँ नस्पति हो कि के नस्पति हो? एकछिन ल टाउकोमा हान्नु होला।
यता पनि नास्पातीहरू त झऱ्यो तल।
अँ यार हाम्रोतिर त झर्दैन यार। ए नस्पति पाक्यो। नास्पतिको बिहालाई के भनिन्छ थाहा छ? थाहा छैन भिनाजु?
अब
यसको बुट्स गयो जस्तो लाग्यो
फरक फरक किन लाग्छ?
तपाईँलाई। लागिहाल्छ नि, फरक फरक युवतीहरूसँग आउनुहुन्छ होला अनि फरक फरक लागिहाल्छ। मकै फलेर खाइसक्यो कि के हो? ए रहेछ रहेछ, चराले खाइसकेको छ। यो चाहिँ गाउँ आए सरसरै हुन्छ यो भाइब चाहिँ। घडाङ गाउँतिर नि यस्तै हुन्छ नि बस। तपाईँलाई थाहा छ कि थाहा छैन होला,
के छ?
हाम्रो गाउँतिर नि यस्तै हो पुरै पहाडमा, अझ हामी त योभन्दा धेरै हाइटमा हो। माथि चाहिँ अलैँची अलैँची छ। ए लप्सी के लप्सी, अलैँची होइन लप्सी, लप्सी क्या लप्सी, बुझ्नुभयो? हप्सीले के भन्नु भन्नु होला, लप्सी भनेको लप्सी। पोखरी किन जानु पर्यो? तपाईँले पोखरी पारिदिनुहुन्छ त्यहाँको पानीभन्दा धेरै। यहाँबाट तल जाने हो, तर हामी एकछिन स्कुटर पार्किङ गर्नको लागि चाहिँ यहाँ राख्छौँ। तर यहाँनिर अस्ति सर्प हिँडिरहेको थियो, त्यही भएर मलाई हाल्न चाहिँ अलि अप्ठ्यारो लागिरहेको छ।
हजुर।
फाइनल्ली हामी चाहिँ हाम्रो 1 fit maybe 30 to 45 मिनट्सको राइडपछि चाहिँ हामी फर्पिङको पुलनिर आएको छौँ। यो पुल चाहिँ एकदम भाइरल छ। यो चाहिँ प्रकृतिको बिचमा छ, एकदम राम्रो जङ्गलको बिचमा छ। यतापट्टि साइडपट्टि चाहिँ काठमाडौँ पर्छ। फर्पिङको पुल हो। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर काठमाडौँ भ्याली पर्छ, अनि यता चाहिँ फर्पिङ एकदम राम्रो छ।
चाहिँ फर्पिङको पुल भनेर लेख्नु। घर छ, तल नदी छ।
के तल हेरिराख्दा कस्तो लाग्छ तपाईँलाई?
केही लाग्दैन, म त बन्जी हानेको, बन्जी हानेको मान्छेलाई के।
तल यसरी हेरेर जाँदा मलाई त यस्तो तल हेर्दा होइन चक्कर आउला जस्तो।
तपाईँलाई त भइहाल्छ।
लास्ट टाइम म त्यो पोखराको झोलुङ्गे पुल छ नि,
पोखराको
पुलद्वारा जाँदा नि के त्यसमा जाँदा अब दुई तिन क्लासमा पढ्दा अब बाटो लागेको थियो, त्यसमा पनि यस्तै छ नि त।
त्यो त केही छैन यार।
त्यसरी तल हेर्दा कस्तो डर लाग्ने कि चक्कर आउला जस्तो। अहिले म त्यसरी हिँड्दा त अलिक चक्कर आउला जस्तो भइरहेको छ, डरै चाहिँ लाग्ने।
फर्पिङको पुल तरिसक्यो होइन, एकदम राम्रो छ, राम्रो दृश्य। काठमाडौँमा हाम्रो यता कङ्क्रिटमा बस्दा बस्दा वाक्क लागेको छ भने मान्छेहरू नजिकै यहाँ घुम्न आउन सकिन्छ। यहाँ चाहिँ सर्ट हाइकिङ ट्रायल हो यो। ल यो चाहिँ हाम्रो फर्पिङको ट्रायल रुट हो होइन, यो चाहिँ सर्ट ट्रायलमा पर्छ। अनि यहाँनिर चाहिँ अब इन्जोय गर्नको लागि, प्रकृतिसँग रम्नको लागि चाहिँ एकदम रमणीय ठाउँ छ। अनि हामी चाहिँ त्यसैको म फाइदा लिँदै हामी यता आएको छौँ। अनि अब हिँडिरहेको छौँ। त्यहाँ गएर हाम्रो एउटा दिदीको चिया पसल छ, दिदीको चिया पसलमा चिया खान्छौँ, नास्ता खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ ब्याक टु our work. त्यसपछि यहाँ हराएर पनि हुँदैन होइन। सो अब हामी बिस्तारै मर्निङ वाक जस्तो नै भइरहेको छ। एउटा नेचरसँग आएर यसो क्राउडदेखि लिएर टाढा आएर एकछिन फ्रेस पनि भइरहेको छ, एउटा रिफ्रेसमेन्टको प्रक्रिया त्यो चाहिँ हामी पालना गरेर अगाडि बढिरहेको छौँ। यहाँ धेरै रुखहरू, रुख बिरुवाहरू छन्। रुख बिरुवाहरूको पनि अब भित्रभित्र आफ्नो कट्ठा होलान्, व्यथा होलान्। यो यहाँ फलिरहेको छ, कसले आएर कुचिदिन्छ अनि यसको पिर भइहाल्यो होइन। अब हिँडिरहेको छौँ। यो चाहिँ हजुरहरू कहाँबाट आउन सक्नुहुन्छ भने बल्खुबाट चोबार हुँदै अथवा हजुरहरू एकान्त कुनाबाट तल छिरेर हाम्रो नक्खु हुँदै आउन पनि सक्नुहुन्छ। त्यसपछि तौरा हुँदै यहाँनिर भन्ज्याङमा आइसक्नुभयो भने चाहिँ लेफ्ट साइड लाग्नुभयो भने आउन सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ फर्पिङकै पर हो, फर्पिङको बाटोबाट पनि राइट यो चाहिँ नि लेफ्ट साइड लगाएर फेरि यता घुमेर आउन सक्नुहुन्छ। दक्षिणकाली नगएर गेटबाट भित्र छिर्नु भने आउन सकिन्छ। यहाँनिर धेरै ठाउँ छ। यो जस्तै हामी फर्पिङको माथि गएको थियौँ, त्यहाँ तल फर्पिङ जलविद्युत आयोजना भयो। माथि चाहिँ अब हाम्रो भाइरल चौर छ नि, के नाम त्यो यादै भएन मलाई नाम, भुन्डोल पार्क छ, भुन्डोल पार्क। अनि चम्पादेवी हाइक जाने बाटो पनि यतैबाट पर्छ। सो हजुरहरू एकछिन विक कसैको धेरै बिदा नआउन सक्छ, धेरै बिदा नभएको बेलामा चाहिँ आएर घुम्न सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो ठाउँ छ है त। अब हामी दिदीको चिया पसलतिर जान्छौँ है त, अनि त्यहाँ गएर त्यहाँबाट देखाउँछौँ। मन्दिर जान मिल्छ है त, आइतबारे मन्दिर हो कि कुन मन्दिर जान मिल्छ यहाँबाट। यहाँनिर चाहिँ अब यस्तो गेटहरू आउँछ, यस्तो दामी छ है साथीहरू, दामी।
सिमसिम पानी परिरहेको छ। पानी पर बित्तिकै हिलाम्मे भएको छ। हामी चाहिँ अब अगाडि बढिरहेको छौँ नि त। त्यहाँ पनि नास्पति बार पाकेर नास्पति उगार्दैछन्। यहाँ चाहिँ के हो?
स्टाइल कडा रहेछ।
फेरि अब हामी फर्पिङ घुमेर एकछिन बसेर चिया नास्ता खाएर चाहिँ अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै हजुरले सर सल्लाह दिन नबिर्सिनु होला। Thank you for watching us. Thank you.